साथीहरू नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त,
हरिश दाइ, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँमा लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम यही छ,
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् क्या स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो? यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ, the university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि for all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बिटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकहितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि त।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
होइन, एउटा कुरा के भने संसद सञ्चालन आजको दिनमा जुन निष्पक्षता, जुन जनताको एजेन्डा मूल एजेन्डामा सञ्चालन हुनुपर्ने हुन सकिरहेको छैन। संसद जसी सरकार दुई दलको बन्धक छ, देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन। संसद त बोल्नको लागि हुन्छ नि, यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी, त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ, त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस् चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो।
प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस्, चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन, हामी जनतामा जान्छौँ, किनभने संसदको औचित्य समाप्त गर्ने अधिकार कसैलाई दिएको छैन।
माननीय यसैमाथि जस्तो नेपाल सरकारले कस्तो पनि भारतमा छ र राजदूतको हिसाबले नेपालको राजदूत हुनुहुन्छ, यो विद्यार्थीहरू सुसाइड गर्नुपर्ने, कलेजबाट रेस्ट्रिक्टेड हुनुपर्ने अवस्था हुँदा पनि नेपालको सरकार जो भारतमा छ बोलेन।
हजुर होइन, नबोले के हो भने मानौँ न कि राजदूत त कर्मचारी हुन्छ, कर्मचारी नबोले जनताको कर्मचारीले त जनताको जिम्मा लिएको हुँदैन, त जनप्रतिनिधि त जनताको जिम्मा लिएर नै चुनाव लडेको हुन्छ नि, निर्वाचित भएर आउँछ नि, जनताको एजेन्डाको लागि लडेको आएको हुँदैन। कर्मचारी त त्यो राजदूतले नउठाएको भयो भने राजदूतको क्षमता पनि नहोला, राजदूत त्यसमा आँट नगर्न सक्यो होला। तर जनताको जुन जनप्रतिनिधिलाई सम्पर्क गरेको छ, माननीय सुमना श्रेष्ठलाई सम्पर्क गरेको छ, उहाँले मलाई भर्खर अडियो रेकर्ड पनि सुनाउनु भयो र त्यो इन्स्टिच्युटको चिट्ठीको पनि स्क्यान कपी उहाँले मलाई पढाउनु भयो। अहिले भर्खर मलाई र माननीय प्रभु शाहलाई पढाउनु भयो। त्यो पढ्दा पनि उहाँ उठ्दा उठ्दा पनि नदिने, बिना मतलबको एक दलको एउटा सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सूर्य थापालाई टाइम दिने, किनकि ऊ एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले अरूलाई दिने। तर अनि त्यही कोही स्वतन्त्र सांसद कोही हामी जस्तै हामीलाई नै अहिलेसम्म साना दलको तर्फबाट कार्य व्यवस्था समितिमा त राखेको छैन नि, सभामुखले नराखेको 2 वर्ष त संसद सक्यो, 2 वर्ष पनि नराख्दाखेरि उहाँ के चाहनुहुन्छ, दुई दलको बलमिचाइले, मैले अस्ति सिम्बोलिक पनि भनेको थिएँ, दुई दल नेपालका हाथी हुन्, हाथीको मायाले पनि बाली नाश हुन्छ, हाथीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट छ, अदालतबाट छुट छ, अख्तियारबाट छुट छ, पुलिसबाट छुट छ। अब पुलिसलाई पिट्छ, सत्ता दलको मान्छे भए त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो? उहाँले पार्सियलिटी देखाउनै हुँदैन। एउटै पार्टीको दुई दुईजना तिन तिनजना बोल्न पाउने, अरू पार्टीको एकजना पनि बोल्न नपाउने, स्वतन्त्र सांसद नबोल्न पाउने, अरू नबोल्न पाउने, त यो जुन छ पक्षपाती व्यवहार जुन सदनमा रहिरह्यो भने यो सदनको औचित्य नेपाली जनताको सामने छैन, हाम्रो लागि पनि त्यो औचित्य रहँदैन। हामी कहाँ रहने, जनता जनतामा जान्छु, गाउँ गाउँ जान्छु। यो आफ्नो कुरा उठाएर यदि यहाँ संसदमा बोल्न दिँदैन भने त्यसलाई हामी जनतामा लगेर जान्छौँ। अन्तिम यो देशको मालिक जनता हो, नेपाली जनता हो, यो राजनीतिक दल होइन, यो राजनीतिक दलको नेता होइन।
यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयको चाहिँ भूमिका के हुनुपर्ने, भूमिका खेलेको छैन परराष्ट्र मन्त्रालयले।
केही खेला चाहिँ परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा, परराष्ट्र मन्त्रीको त देखिराख्नु चाहिँ विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खानु बाहेक त अहिले फुर्सद छैन नि। न एकजना विपिन जोशीको रिहाई भइसकेको छ, जति सरकारले गलफती गरे पनि सुदूरपश्चिमकै त्यो जोशी हुन् विपिन जोशी, र सुदूरपश्चिमको परराष्ट्र मन्त्री हुन् या सत्ता गठबन्धनको सभापति हुन्, अहिलेसम्म के गरिरहेछ? त्यत्रो इजरायली छुट्ने तर नेपाली नछुट्ने त सरकारको प्रयास पुगेन। त्यहाँ इजरायलको एम्बेसडर हाम्रै साथी छ धनप्रसाद पण्डित, उसले बारम्बार भन्छ कि त्यहाँको प्रधानमन्त्रीले पहल नगरिकन यहाँको प्रधानमन्त्रीसँग तबसम्म यसमा केही खासै अगाडि बढ्दैन, प्रक्रिया रिहाईको प्रक्रिया बढ्दैन।
यही विषयमा लिएर चाहिँ यो जुन विद्यार्थीहरूको विषय छ नि, त्यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ के हुन्छ?
होइन, परराष्ट्र मन्त्रीले तुरन्तै सम्बन्धित दूतावासलाई राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो राजदूतलाई निर्देशन दिनु पर्यो कि तपाईँले त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, त्यो प्रोटेस्ट गर्नुपर्छ।
त्यति हिम्मत राख्छ नेपाल सरकार?
नराख्यो भने त यस्ता सरकारको के काम छ, खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई।
जब जनताको काम गर्दैन सरकार, खालि गाडी चढ्नलाई झन्डा हल्लाउन र अगाडि पछाडि पुलिस र त्यो सशस्त्र आर्मी राख्नलाई सरकार बनेको हो। भ्रष्टाचार गर्नको लागि त सरकार जनताको सुरक्षाको लागि बनेको हो, जनताको विकासको लागि बनेको, जनताको अधिकारको लागि यो सरकार गठन भएको हो। तर यो सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छैन। दायित्व एउटा छ कि भ्रष्टाचारलाई बढावा दिन दायित्व पुरा गरेको छ, बाँकी केही छैन।
एउटा त विधेयकको प्रस्तावनालाई अलि समयोचित बनाउनुपर्छ, यसमा चाहिँ प्रहरी जनउत्तरदायी हुनुपर्छ भन्ने बारेमा पनि त्यसमा राख्नुपर्छ भन्ने विषय एउटा। दोस्रो विषय भनेको यो सञ्चालनको जिम्मेवारी नेपाल सरकार मन्त्री परिषद भनेर भन्यो, त्यो विषय चाहिँ कतिसम्म औचित्यपूर्ण हुन्छ होइन, त्यो विषय एउटा भयो, त्यसमा विचार गर्नुपर्छ भन्ने एउटा विषय। दोस्रो। तेस्रो भनेको प्रहरी, नेपाल प्रहरीको गठनमा उसले खरिद गर्ने सामानहरू होइन, ती सामानहरू विशेष गरी हतियार खर खजानाका सामानहरू नेपाल सरकारले उपलब्ध गराउने भनेर भन्छ, त्यो गठनमा त्यो कुराहरू राख्नु हुँदैन भन्ने कुरा त्यो एउटा भयो। अर्को नियन्त्रणको कुराहरू छ होइन, नियन्त्रणको बारेमा पनि कुराहरू आएको छ। नियन्त्रण भन्ने कुरा नियमावलीमा व्यवस्था छ पहिलेदेखि नै, त्यो नियमावलीमा भएको व्यवस्थालाई ऐनमा ल्याएको हो। अब यसलाई ठुलो रूपमा पनि बुझ्नु हुँदैन, बरु त्यसमा कहीँ त्यस्तो ऊ छ भनेपछि त्यसलाई नियन्त्रण भन्नाले के बुझाउँछ भन्ने कुराहरू त्यसलाई परिभाषित गरिदिनु पर्यो, त्यति गरेपछि समस्या सुल्झिन्छ, त्यो एउटा पाटो हो। अब परिचालन भन्ने बित्तिकै हरेक कुरामा उसको विशेष गरी प्रहरी प्रमुखको वा भनौँ प्रहरी महानिरीक्षकको काम कारबाही अथवा काम कर्तव्यप्रति उसको अधिकारप्रति माथिबाटै सबै कुराले अङ्कुश लगाउने भन्ने होइन होइन। परिचालन भन्नाले प्रहरी महानिरीक्षक फङ्सनल हिसाबबाट, कार्यगत हिसाबबाट ऊ अटोनोमी उसले पाउनुपर्छ, ऊ चाहिँ त्यसमा स्वतन्त्र छ भन्ने हिसाबबाट हुनुपर्छ र राख्नुपर्छ भन्ने नै हो। त्यसपछि अर्को मैले त्यहाँ भन्न खोजेको विषय के थियो भनेपछि अहिले जुन विशेष प्रहरी विशेष अदालत बनाइएको छ त्यसमा न्याय सेवाको विशिष्ट श्रेणीको अधिकृत भनेर भन्छ। त्यसो भन्दाखेरि अलि स्पष्ट हुँदैन। त्यो स्पष्ट के हो त भन्दाखेरि हामीले अदालतमा गरिने काम कारबाहीहरू न्यायाधीशबाटै हुनुपर्छ।
मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ याद छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिया भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ। हस्, धन्यवाद।
चाहे भारतमा, चाहे चीनमा, चाहे अरू संसारका कुनै पनि देशमा गएको प्रसङ्गलाई लिएर स्वाभाविक रूपमा अपमान गर्ने कुरा हामीलाई सह्य हुँदैन।
र नेपाल सरकारले तुरुन्तै त्यस्ता घटना घट्यो भने, घटेको जानकारी हुँदा बित्तिकै नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित चाहिँ विद्यार्थीहरूको निगरानी गर्ने, प्रोटोकल मिलाएर सम्बन्धित चाहिँ पक्षलाई कुराकानी गरेर तुरुन्त चाहिँ विद्यार्थीहरूलाई परेका समस्याहरू निकास दिनको निम्ति पहल गर्नुपर्छ। निकै ढिलो भएको भारतमा जुन विद्यार्थीलाई समस्या परेको छ त्यो समस्यालाई लिएर सरकारको चासो चाहिँ कम गएको हामीले महसुस गरेका छौँ। सरकारको भूमिका चाहिँ तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत सरकारले सम्बन्धित विद्यार्थीको बारेमा त्यहाँ के भएको गरेको भन्ने कुरा तुरुन्तै चाहिँ भारत सरकारसँग सम्बन्धित चाहिँ युनिभर्सिटीमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ खबर गरेर तुरुन्तै चाहिँ विद्यार्थीलाई एउटा सहज वातावरण बनाउन सक्नु पर्थ्यो, त्यो गरेन। अनि यस्तो गम्भीर विषयमा उहाँले चाहिँ विशेष टाइममा बोल्न खोज्नुभएको थियो, टाइम नदिनु चाहिँ सभामुख, सामान्य सभामुखले पनि अलिकति चाहिँ यस्तो विषयमा विषय उठान गर्न दिनु पर्थ्यो, दिनु भएन र पनि विषय चाहिँ अब मायकमा नभए पनि सार्वजनिक भएको छ।
सुधार गर्नुपर्ने चाहिँ धेरै कुराहरू छन्। यो 2012 सालको ऐनभन्दा पनि सुरुवातमा जुन 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो, किनभने बुच कमिसनको आधारमा प्रशासनिक र प्रहरी व्यवस्था उतैबाट के अरे सहयोग लिएर त्यसमा त्यति बेलाको इन्डियन डिआइजी पनि थिए, त्यसको हिसाबले 2012 सालको ऐन बन्यो। तर त्यो 2012 सालको ऐनभन्दा पनि सर्टन कुराहरू चाहिँ अझ रिग्रेसिभ, अझ कन्ट्रोलमुखी, नियन्त्रणमुखी जुन कुरा हुन सक्यो, त्यसले गर्दाखेरि फङ्सनल अटोनोमी भएर काम गर्न सक्ने र त्यसको अकाउन्टेबल पनि हुने, प्रहरी जिम्मेवार पनि हुने, कामप्रति जिम्मेवार पनि हुनु पर्यो र जिम्मेवार पनि तोकिन पर्यो। ऊ ऐनमा यो यो कामहरू गर्नुपर्छ, उसले यो काम गर्नुपर्छ भन्दाखेरि यो त कस्तो भने परिचालन गर्ने समेत अधिकार प्रहरीबाट नभएर अरूलाई जुन किसिमले राखियो त्यसले गर्दाखेरि भोलि परिचालनको लागि समेत अरूप्रति मुख ताक्नुपर्ने अथवा भयो भनेपछि उसले फङ्सनल रूपमा काम गर्न सक्दैन। त्यसले गर्दाखेरि यो कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो सोच हो।
अब नेपाल प्रहरी विधेयक संसदमा दर्ता भएको छ। आज सैद्धान्तिक छलफल पनि जाँदैछ। यो विधेयकका बारेमा विशेष गरी प्रहरी सङ्गठनको तर्फबाट कसरी हेरेको छ अनि पूर्व एटर्नी जनरलहरूको तर्फबाट कसरी हेरेको छ, पूर्व अब प्रशासनिक लिडरसिपको तर्फबाट कसरी हेरेको छ भन्ने ठाउँबाट हामीले तिनै क्षेत्रका विज्ञहरूलाई बोलाएर आज हामीले सांसदहरूसँग अन्तर्क्रिया गरेका हौँ। विशेष गरी यसमा केही प्रश्नहरू सिर्जना भएका छन्, जस्तो प्रहरीहरूको बढुवाको वृद्धि विकासको त्यो पूर्वानुमान गर्न कति सकिन्छ सकिँदैन भन्ने कोणको एउटा प्रश्न छ। प्रहरीको परिचालन, सुपरिवेशन, यसको निर्देशन, नियन्त्रणका सन्दर्भमा नेपाल सरकार वा गृह मन्त्रालय र अनि सिडिओसँगको यसको अन्तर सम्बन्धका बारेमा पनि केही प्रश्नहरू सिर्जना भएका छन्। प्रहरी सङ्गठन स्वयंले सिङ्गो प्रहरी सङ्गठन परिचालन गर्न पाउने हो या गृह मन्त्रालय वा सिडिओ मार्फत निर्देशित हुने, नियन्त्रित हुने, यसमा केही कन्फ्युजन निर्माण भएको छ भन्ने गरेका बहसहरू पनि सिर्जना भएका छन्। त्यसै गरी वृत्ति विकासको सन्दर्भमा जस्तो आइजिपीको नियुक्तिको सन्दर्भमा ज्येष्ठतालाई बिर्सिन खोजेको हो कि भन्ने गरेको पनि यो ऐनमा विषय आएको छ भन्ने गरेका केही सन्दर्भहरू विशेष गरी उठेका छन्। अब यसलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ त? एउटा वृत्ति विकासलाई पूर्वानुमान योग्य कसरी बनाउन सक्ने, प्रहरी सङ्गठनलाई प्रहरीको एउटा चाहिँ व्यावसायिकता, निष्पक्षता अझ जीवन्त बनाउनका लागि यो कानुनलाई कसरी अझै फराकिलो व्यवस्थित बनाउन सकिने, संविधानको धारा 268 बमोजिम त्यसलाई कार्यान्वयन गर्नका लागि यो प्रहरी ऐन कति सफल हुन सक्छ सक्दैन, यसका विविध आयामबाट हामीले छलफल चलायौँ। त्यसो हुँदाखेरि आजको अब सैद्धान्तिक छलफलपछि हामी संशोधनको प्रक्रियामा पनि यी विषयहरूलाई जोड्छौँ। त्यसकारण हामी छलफलकै चरणमा भएका कारणले गर्दा अब हामी आजपछि भोलिदेखि यो संशोधनको प्रक्रियामा यसलाई अझ घनीभूत ढङ्गबाट अगाडि बढाउनका लागि अरू पनि विज्ञहरूसँग बसेर छलफल गर्ने गरी हामीले आज कार्यक्रम समापन गऱ्यौँ।
उहाँहरूको के रह्यो उहाँहरूले चाहिँ अलि चासो राखेका विषय अथवा सुझाव के रह्यो तपाईँहरूलाई?
यसमा यस्तो छ, विशेष गरी हामीले प्रहरी सङ्गठनमा लामो समय काम गर्नुभएको चाहिँ त्यहाँ जिम्मेवारी रहेका सरहरूको तर्फबाट उहाँहरूको चाहिँ प्रहरी सङ्गठनको समग्र यसको नेतृत्वको कुरा होला, यसको चाहिँ परिचालन, नियन्त्रण, सुपरिवेक्षण, यी सबै पाटो त अन्तबाट होइन, प्रहरी कर्मचारीको मूल्याङ्कनको पाटो अन्य सेक्टरबाट होइन, प्रहरीभित्रैबाट हुनुपर्छ भन्ने छ। अब यता गृह प्रशासनको नेतृत्व गरेर आइरहेका तहबाट हेर्ने हो भने काहीँ न काहीँ सुरक्षा चाहिँ संवेदनशीलतासँग चाहिँ गृह प्रशासन जोडिने, सिडिओ चाहिँ जिल्ला प्रशासन कार्यालयहरू पनि जोडिने भएको कारणले गर्दा यो मूल्याङ्कन, यसका चाहिँ सुपरिवेक्षण लगायतको पाटोमा काहीँ न काहीँ गृहको चाहिँ जिल्ला प्रशासनको उपस्थितिलाई अनदेखा गर्न पाइँदैन। मूल्याङ्कन र चाहिँ उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामा जिल्ला प्रशासन कार्यालयलाई पनि जोडिनुपर्छ, सिडिओलाई जोड्नुपर्छ भन्ने गरेको छ। यसरी हेर्दाखेरि अब हामीले एउटा उपयुक्त कानुन बनाउने कुरामा हामी भूमिका खेल्छौँ। आएका सुझावहरू उहाँहरूका कुरा भए, यसलाई कसरी परिष्कृत गरेर अगाडि बढाउँदा राम्रो कानुन बन्छ, संविधानलाई कार्यान्वयन गर्नका लागि र शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न नेपाल प्रहरीलाई एउटा सक्षम ढङ्गबाट, व्यावसायिक ढङ्गबाट यो सङ्गठनलाई अगाडि बढाउन सक्छौँ। त्यसको आधारबाट कानुन बनाउने कुरामा चाहिँ हामीले सांसदहरूले आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरा मुख्य हो। त्यो हामीले अब यसमा भोलि आजको छलफलपछि अरू पनि भोलिदेखि छलफल चलाउँछौँ।
नेपालखबर.com।